म आफैलाई आफ्नो फेस देखाएर हिँड्न एकदम शरम लाग्छ अहिले गाउँमा। किस्ताहरूले फोन गर्छ हैन, घरमा त्यस्तै छ, सबैले हेलासी जस्तो भइसकेको छु सबैको नजरमा।
कहिले दिएको थियो बस्न, खाना बस्न कहाँ दिएको थियो तपाईँले? हावादारी कुरा गर्ने।
भने होइन तिम्रो।
बरु तपाईँलाई हामीले नास्ता खुवाउँदै हिँडेको दिल्लीमा थाहा छ? लाज शरम लाग्दैन? बिल तिर्ने बेला टोयलेटतिर जाने, लाज शरम लाग्दैन? हावादारी कुरा गर्ने।
उनीहरूलाई कसलाई कति दिनमा उडाउनु भयो त्यो सरकार भएन अनि तपाईँ इन्डियामा लगेर उनीहरूलाई छोडेर अनि तपाईँ खुसुक्क निस्केर नेपाल फरार भइदिने अनि यस्तो तरिका हुन्छ दाइ?
बुधबार फ्लाइट छ भनेर मर्न परोस् बरु दाइ सुन्नुहोस्, मर्न परोस्, मेरो छातीमा गोली लागोस्, हतियार लिएर आउनुहोस्, म डराउँदिनँ, म जे बोल्छु सत्य बोल्छु, मगरको छोरो, म झुट बोल्दिनँ। आऊ सर भनेर सम्मान कति गरेको हामीले तपाईँलाई थाहा छैन?
अनि त मैले भिजा पठाइदिएँ छैन।
कहिले पठाएँ भिजा, कहिले भयो कन्ट्याक्ट? हावादारी कुरा गर्ने के अरे सरे?
अरे भिजा पठाएर त्यो भएको।
तपाईँले दुनियाँलाई ठगेर अनि तपाईँ उहाँमा गएर बस्नु हुने, अनि हामीलाई रोएर बस्नु हुने तपाईँ, अनि त्यति उ गर्नु नसक्ने तपाईँले त के हो त? अब 2-4 लाख के हो र?
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज फेरि एउटा भिडियोको फलोअप रिपोर्ट लिएर आएको छु। हामीले केही दिन अगाडि मात्रै राखेको थियौँ, लगभग 2-3 दिन मात्रै भयो होइन। दुर्गबहादुर सलामी आउनुभएको थियो हामीसँग। उहाँलाई चाहिँ पदमबहादुर राणाले चाहिँ बाहिर लग्छु भनेर ठगेको होइन, साउथ अफ्रिका पठाउँछु भनेर ठगेको भनेर यो कागज होइन, प्रमाणहरू छ, सबै पैसा हालेको यो प्रमाणहरू लिएर आउनुभएको थियो। उक्त भिडियो हालिसकेको केही समयमै लगभग 24 घन्टा नबित्दै जो ठग हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ पदमबहादुर राणा उहाँ हुनुहुन्छ, उहाँ चाहिँ सम्पर्कमा आउनुभएको छ। अब उहाँ सम्पर्कमा आइसकेपछि उहाँको मात्रै कुरा सुन्नुभन्दा पनि दुवैजनालाई राखेपछि क्लियर हुन्छ भनेर हामीहरूले एट the same time पीडितलाई पनि बोलाएको छौँ। हामी दुवैजनाको कुरा तपाईँहरू माझमा जस्ताको तस्तै राख्दैछौँ।
हेलो,
हेलो, नमस्कार।
नमस्कार।
नमस्कार हजुर। हजुर भन्नुहोस् त, तपाईँले अघिदेखि कल गरिराख्नु भएको रहेछ, म अलिकति बिजी थिएँ, अहिले बल्ल फ्री भएर मैले कल गर्दैछु।
हजुर, गङ्गाजी बोल्नुभएको?
हजुर, म गङ्गा लामा बोल्दैछु, तपाईँको रेकर्ड पनि गरिरहेको छु। हजुर भन्नुहोस् त।
ए हजुर, नमस्कार।
हजुर।
ओके, त्यो मान्छे त्यो एकजना भाइ आएको रहेछ, त्यो उसको लागि त्यही त्यो साउथ अफ्रिकाको कुरा लिएर होइन।
हजुर। हजुर।
अनि त्यो कस्तो भन्नुहुन्छ भने त्यसको एकजना जेठान पर्ने मेरो साथी थियो, गिरी भन्ने होइन।
हजुर। हजुर।
अब उसको दाईले चाहिँ यिनीहरूलाई चार पाँचजना कतिजना थिए, पाँच छजना, यिनीहरूलाई कहाँ युरोप पठाउँछु भनेर 2 वर्ष त्यतिकै झुलाएको रहेछ। 2 वर्ष झुलाएर कामसाम भएन तर एक दिन मलाई कुरा गर्यो, छ मान्छेहरू छन्,
ए अर्कै मान्छेसँग। भन्नु त।
हजुर मान्छेहरू छन्, अनि यसरी यिनीहरूलाई चाहिँ छिटो हुने कहीँ छ भन्दाखेरि मैले भने एउटा साउथ अफ्रिकाको छ, जान्छन् भने कुरा गर्नु छिटै हुन्छ भनेर कुरा गरिसकेपछि उसको पहिला लटको त्यो चार पाँचजना थिए, चारजना जति उसको आफन्ती कोही जवाइँ भान्जाहरू थिए, उनीहरूलाई मैले हप्ता 10 दिनमा उता मैले पुऱ्याइदिएँ होइन। उनीहरूको सहमतिमा सबै कुरा गरेर मैले त्यसरी पुऱ्याइदिएको। अब म चाहिँ होइन मेन बारबाट गरेको त होइन, तर त्यो इन्डिभिजुअल गरेको। अब उनीहरूसित सहमति गरेर सोधेर मैले पठाइदिएको। अब त्यो उनीहरू पठाएको, त्यही पठाएको आधारमा उनीहरूले यिनीहरू पनि आएका थिए। आइसकेपछि यिनीहरूको पालामा जो भाइ आएको थियो यिनीहरूको पालामा अलिकति लेट भयो। लेट भइसकेपछि हामीले के भनेको थियौँ भने ल ठिकै छ भाइ, यो पालि अलिकति लेट भयो, तपाईँहरू यहाँ आएर बस्नुहोस्, खानु, बस्न खान हामीले व्यवस्था गरिदिन्छौँ होइन, तपाईँहरू बस्नुहोस् भनेर यिनीहरू त्यहाँ अब दिल्ली आएर बसे। बसिसकेपछि यिनीहरूको जब अब अर्को हप्तातिर भिसा आउँछ तपाईँहरूको ठिक छ भनेपछि यिनीहरूले चाहिँ अब ठुल्ठुला कुरा गरे, यो गर्छु ऊ गर्छु, तिमीहरूलाई यो हामी जान्छौँ हामी बस्दैनौँ ह्यान त्यान, ए गाउँमा मान्छे ल्याउँछु यो गर्छु, धम्की दिने ऊ गर्ने गर्नु थाले होइन।
ए के भनेर धम्की दिए यिनीहरूले? यिनीहरूले के भनेर धम्की दिए सर?
धम्की दिए भन्नाले अब तिमीहरूलाई मान्छे ल्याउँछु यो गर्छु ऊ गर्छु, हामी जाँदैनौँ ह्यान त्यान यत्रो भयो उत्रो भयो, यदि टाइम लाग्यो भने मैले भने भाइ ठिकै छ, पहिला तपाईँको मान्छे सँगै छिटै गर्छौँ, अब भएको बेला त मैले एक हप्तामै पुऱ्याइदिएको मैले होइन।
अह।
पठाइदिएको। अब तिमीहरूको पालामा ठिकै छ, अब यो तिमीहरूको अलिकति लेट भयो, ठिकै छ, हामीले बस्ने खाने व्यवस्था गर्दैछौँ, केही छैन, तपाईँलाई खर्च त हाम्रो भएछ, केही छैन तपाईँको भन्दाखेरि त्यहाँबाट उनीहरूले चाहिँ ल ठिक छ भनेर उ गरे। पछि त्यहाँ म काममा बाहिर निस्केँ, अनि एकजना बहिनीलाई मैले त्यहाँ तिमीहरूलाई सम्पर्कमा उ गराइदिएको थिएँ, तिमीहरूले गर्दै थियो। गरिसकेपछि ल आउँछ है, अब अर्को हप्ता तिमीहरूको भिसा आउँछ, निक्लिने भनेपछि त्यो एक हप्ता पहिले यिनीहरू निक्ले। निक्लिसकेपछि त्यहाँबाट अब यो गरिदिन्छु तँलाई, मान्छे ल्याउँछु, अब त्यो फोहोरो फोहोरो गाली दिने उ गर्ने
ए तपाईँले उडाउँछु, तपाईँले चाहिँ उडाउँछु उडाउँछु भन्दा भन्दै उहाँ चाहिँ नजाने भनेर निस्केर हिँडेको कहाँबाट?
कुरा गर्छु मसँग कुरा गर्छु।
आयो भिसा आएर भिसा पनि पठाइदिएँ।
अँ
उसको जो एजेन्ट थियो जेठान पर्ने, ऊ जेठानलाई पनि मैले दिएँ।
अँ अँ
ल उसले पनि उनीहरूलाई रिक्वेस्ट गर्यो।
उम्,
रिक्वेस्ट गरिसकेपछि अब मैले उता पैसा सैसा सबै बुझाइदिइसकेपछि यिनीहरूको सबै व्यवस्था मिलाइदिनु हो भनेर सबै टिकटको लागि यताउति सबै मिलाइदिएपछि यिनीहरू निक्ले गए।
उम्, उहुँ,
गएपछि ठुल्ठुलो धम्की दिने, अब ठुल्ठुला कुरा गर्ने, यसो गरेपछि त
उम्। अनि किन त्यसो गरे त सर? उनीहरू त विदेश जानु भनेर पैसा हालेको होला होइन, बकाइदा तपाईँको नाममा पैसा हालेको प्रमाण लिएर आएको छन्, अनि किन उनीहरूले त्यसो भने त? तपाईँले केही भन्नुभयो कि केही गर्नुभयो कि किन उनीहरू त्यसरी फर्के त?
मैले केही पनि भनिनँ, उनीहरूलाई लेट भयो अरे कि मैले उनीहरूलाई धेरै रिक्वेस्ट गरेँ।
उम्,
मैले भने ठिकै छ, योपालि तपाईँहरूको लेट भयो, पहिला तपाईँहरूको मान्छे गएका छन्, उनलाई सोध्नु न
उम्, उम्।
सब झुट हो,
तिनीहरूको।
हो, एकैछिनमा उहाँ सुनिराख्नु भएको छ तपाईँको कुरा।
सब झुट हो, सब झुट हो।
ल भन्नुहोस्, तपाईँले किन धम्की दिनुभएको त? तपाईँलाई त उडाउँछु भन्दा भन्दै भिजा आएपछि पनि तपाईँ फर्केर आउनु भएको अरे त अनि।
म कुरा गर्छु नि त उहाँसँग।
हो, ल ल।
हेलो दाजु,
हजुर भन्नु,
तपाईँलाई मैले कहिले धम्की दिएँ भन्नु त?
किन दिएनौ तिमीले?
के भनेर धम्की दिएँ तपाईँलाई?
कतिखेर गरेँ अनि गिरीले मलाई कम त धम्की दियो, तिमीहरूले गाउँबाट मान्छे ल्याउँछु यो गर्छु ऊ गर्छु भन्छ।
मैले मान्छे बोलाउँछु भनेर कहिले भने? तपाईँ अहिले यतिसम्म झुट बोल्नुहुन्छ तपाईँ? तपाईँ मान्छे होइन?
किन झुट बोल्ने? तिम्रो
कहिले धम्की दिएँ तपाईँलाई मैले?
त्यो होटेलवाला प्रुफ छ, होटेलवाला प्रुफ छ, त्यो एकजना बहिनी आइन तिमीहरूलाई
कहिले फोहोर कहिले ल पठाइदिनु नि त, पठाउनु नि त। के छ प्रुफ तपाईँसँग? कहिले दिएँ धम्की तपाईँलाई? फोहोर गाली कहिले गरेँ मैले?
तिमी त्यति बेला तिम्रो अहिले त त्यसो भन्छौ, त्यति बेला
तपाईँले सुन्नुहोस्, तपाईँले हामीलाई बस बस भनेर कहिले भन्नुभयो? एक हप्तामा उडाइदिन्छु, भिजा आइसकेको थियो भनेर कहिले भन्नुभयो?
किन भनेन मैले?
तपाईँ 10-11 दिनको 10 सुन्नुहोस्, ठुला कुरा नगर्नुहोस्, सुन्नुहोस्, बुझ्नुभयो?
ए बाबु तिमीहरू गएको थिएन त अरू मान्छे रामुहरू
यदि तपाईँले उडाउनु हुन्थ्यो भने हामीले यति बेलासम्म पर्खिँदाखेरि हाम्रो म्यासेज रिप्लाई किन नगर्ने तपाईँले? किन तपाईँ भागेर हिँड्ने?
होइन। अहिले आएर तपाईँले मलाई उडाउनु भन्नुहुन्छ, त्यति बेला तिमीहरूलाई एक हप्ता छ भनेर मैले भिसा पठाइदिएँ होइन?
कहिले भनेको तपाईँले? कहिले भनेको? हामी नेपाल आएको एक महिनासम्म पनि कन्ट्याक्ट आउनु भएन क्या तपाईँलाई? तपाईँलाई हामीले म्यासेज कति छोडेछौँ थाहा छ?
भिसा पठाइदिएँ कि पठाइदिएन? ल तिमीहरूको भिसा आयो, ल जाने भनेर पठाइदिएँ कि पठाइदिएन?
कहिले कहिले पठाए भिसा? कहिले पठाए भिसा हामीलाई? झुट बोल्ने अझै पनि लाज लाग्दैन, दिमाग छैन?
किन छैन? सोध्नु न, गिरीलाई हाल्दैछु, तिमीहरूलाई हाल्दैछु, सबैलाई हाल्दैछु त,
कसलाई हालेछ भिसा? दिमाग छैन, सरम लाग्दैन?
रामुलाई हाल्दैछु, गिरीलाई।
अझैसम्म पनि सरम लाग्दैन? बाउ सर भनेर सम्मान कति गरेको हामीले तपाईँलाई थाहा छैन?
अनि त मैले भिसा पठाइदिएँ छैन?
कहिले पठाए भिजा? कहिले भयो कन्ट्याक्ट? हावादारी कुरा गर्ने के?
अरे भिसा पठाएर त्यो उहाँको पोखराको दिदीलाई,
अरे सरे को पोखरा दिदी को मलाई थाहा छैन।
गिरीलाई थाहा छ
गिरेलाई थाहा 5जना ल थियो अरे, अनि त्यो एक्लै फर्किएर उहाँ गएर काम गर्नु नसकेर फर्कियो अरे। कहिले पठायो मलाई काम गर?
कस्तो काम पाउँदैन। तिमीहरूको त शेरपूजाहरू गएनन् तिमीहरूको गाउँको
को गयो शेरपूजा? हामीलाई के थाहा? हावादारी कुरा गर्ने, अरू अरूलाई गर्ने, अनि त्यसपछि मलाई भन्ने।
हो, तिन हो। त्यस्तो झुट नबोल्नु, मलाई झुट नबोल्नु। तिमीलाई शेरपूजाहरू त्यो रामुहरू तिनीहरूको आधारमा त तिमीहरू आएका हौ नि,
अनि मलाई उहाँ गएर पुगेर काम गर्न सकेन भनेर फर्कियो भनेर किन भन्ने?
आएको होइन।
तपाईँलाई मैले धम्की कहिले दिएँ? तपाईँलाई मैले फोहोर शब्द कहिले बोलेँ?
ए बाबा, मैले तिमीहरूलाई केही भनेको होइन, तिमीहरूलाई अर्को हप्ता आउँछ भनेर त्यो गिरी।
दाइ कुरा हेर्नुहोस् है, म अझै पनि सम्मान गरेर बोल्छु तपाईँलाई, बुझ्नुभयो? अझै पनि सम्मान गरेर बोल्छु म।
अब होइन,
हेर्नुहोस्, यो दुई नम्बरी दैचिरे कुरा गर्दै नगर्नुहोस् है तपाईँले, बुझ्नुभयो?
अझै पनि जान्छौ भने
अझै पनि इज्जत छ तपाईँको होइन, इमेज छ भने अझै पनि राम्रोसँग सल्लाहमा आएर सहमतिमा आएर हो मैले गल्ती गरेको भाइ भनेर तपाईँ चाहिँ फेस टु फेस आउनु न।
आउनु त,
तपाईँ किन डर, किन लुक्ने, किन आवादारीमा बस्ने?
तिम्रो त्यो फोहोर फोहोर गाली दिने अनि
ए बाबा कहिले दिएँ मैले फोहोर गाली तपाईँलाई?
यो गर्छु भन्ने तिम्रो त्यो हो त।
ए मान्छे मैले मान्छे लिएर आउँछु भन्ने यो गर्ने कहिले भने के?
बस्न दिएको थियो, अरू के चाहिएको थियो?
कहिले दिएको थियो बस्न, खाना बस्न कहाँ दिएको थियो तपाईँले? हावादारी कुरा गर्ने?
होइन
बरु तपाईँलाई हामीले नास्ता खुवाउँदै हिँडेको दिल्लीमा थाहा छ? लाज शरम लाग्दैन? बिल तिर्ने बेला टोइलेटतिर जाने, लाज शरम लाग्दैन? हावादारी कुरा गर्ने
तिमीहरू आफै उठेर हिँडेका हौ।
कसरी?
तिम्रो भने एक डेढ महिना कुरा, एक डेढ महिनामा पठाइ।
जब कि कन्ट्याक्टै छैन भने हामी कुन आधारमा बस्ने, कसको आधारमा बस्ने? उहाँ साटेको डलर सुद्धा हामीले साटेको डलर सुद्धा फेरि साटेर होटेलमा तिरेर आएछौँ, हामी फर्केछौँ।
तँलाई यसो गर्छु, मेरो यस्तो छ भनेर त उ गर्ने हो त तिमीहरू।
के भने मैले? कहिले भने? हावा
किन भनेर तिम्रो उसमा हेर न, त्यहीँ
केमा हेर्ने? गल्ती गर्छ आफू अनि नराम्रो नराम्रो आरोप लगाउने।
गल्ती गर्ने अब के गल्ती
25 दिनमा उडाउँछु भनेर के आवादारी कुरा गरे त अनि?
बुझेर बसेको थियो, तिमी आफै रामुलाई सुद्धा उठाएर गऱ्यौ।
दाइ तपाईँले त के समेत भन्नुभएको भने मलाई उहीँ दिल्लीमा के समेत भन्नुभएको हो भने तपाईँको साला आएको थियो, साला भोलिपल्ट नेपाल फर्क्यो, त्यो बेला के भन्नुभएको? मेरो सालालाई के भनेर फर्काइ समेत भन्नुभएको नि तपाईँले? हावा हावा कुरा गर्ने, मेरो सालालाई उचालेर पठाइदिने भनेर त भन्नुभयो, भयो कि भएन? यस्ता हावादारी कुरा नगर्नु दाइ, सुन्नुहोस् सुन्नुहोस्, यस्ता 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 हावादारी कुरा नगर्नुहोस्।
आफ्नो ठाउँमा त ठिकै छ, म होटलमा बस्दिनँ, म पऱ्यो भने अर्कै ठिकै
हेर्नु, मगरको छोरो हो, जो बोल्छ पक्का बोल्छ, कहिल्यै झुट बोल्दैन। मर्न परोस् बरु दाइ, सुन्नुहोस्, मर्न परोस्, मेरो छातीमा गोली लागोस्, हतियार लिएर आउनुहोस्, म डराउँदिनँ, म जे बोल्छु सत्य बोल्छु, मगरको छोरो, म झुट बोल्दिनँ।
हतियार त तिमीले ल्याउँदा टक्रेको थियौ नि, हतियार त तिमीले ए गाउँको मान्छे ल्याउँछु यो गर्छु
ए यो हावादारी कुरा नगर दाइ, काम छैन, तिम्रो दिमागै रहेनछ, तिमी लाज पचेको सरम पचेको।
भने पठाइदिएर गिरीले पनि तिमीहरूलाई रिक्वेस्ट गर्यो,
के रिक्वेस्ट गर्यो गिरीले? गिरीकै तिमीले गिरीकै म्यासेज हेर्न थिएनौ तिमीले, थाहा छ? कुरा गर्छौ दाइ,
गिरीले पठाएको, गिरीले हरेक चिज तिमीहरूको म्यासेज मलाई फरवर्ड गर्थ्यो।
नौन कुरा गर्ने, हावादारी कुरा गर्ने।
खै यता ल्याउनु ल दाइ, यता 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 सुन्नु दाइ, दाइ कहाँ हुनुहुन्छ तपाईँ?
जान्छ भने ठिक छ,
हेलो दाइ, दाइ
अब होइन नि त तिमीहरू। हजुर
कता हुनुहुन्छ तपाईँ अहिले?
म त यता थाइल्यान्ड आएको छु,
कहाँ फाइजन भने?
म यता कामले थाइल्यान्ड आएको छु,
थाइल्यान्ड हुनुहुन्छ? अनि सुन्नु न, यता यता सुन्नुहोस् है, यो चाहिँ अब यो तपाईँहरूको कुरा बाज्यो होइन। अब यो भाइहरू पनि अब उनीहरूले हुन्छ नि विदेश जान भनेर त्यत्रो दुःख गरिसकेपछि तपाईँले भने जस्तो त्यति इजिली उनीहरू फर्किने मान्छे होइन।
अनि त्यत्रो त्यत्रो बसेर
तपाईँले बरु काम गर्दा गर्दै कहिले कहिले तलमाथि हुन्छ होइन, ढिलो छिटो भयो त्यसमा एक्सक्युज मागेर बरु कसरी सल्टाउने त्यतातिर लाग्दा उत्तम हुन्छ दाइ होइन।
मेसेज रिप्लाई गर्दैन, केही गर्दैन, अनि हेर्दै हेर्दैन,
अब तपाईँ मिडियामा आइसकेपछि चाहिँ यिनीहरूलाई चाहिँ मैले भिजा पठाउँदा पनि के भन्छ यिनीहरू गएनन् भन्ने चाहिँ त्यो कसैले पनि पत्याउँदैन। यस्तो हावा कुरा चाहिँ नगर्नुहोस् होइन। बरु यसो गर्नुहोस् तपाईँ, अब यसो गर्नुहोस्, तपाईँहरूको अब जे हुनु थियो भयो, सकियो होइन।
सबै फ्याँक्यो।
काम गर्दै गर्दाखेरि कहिले कहिले तल माथि हुन्छ, जे छ अब त्यति बेला भयो, अब मैले बोलिनँ अथवा के के भयो त्यो बेला सक्यो। अब यो केसलाई कसरी सल्टाउने, उहाँको क्षतिपूर्ति कसरी दिने अथवा के गर्ने त्योतिर चाहिँ जानु उत्तम हुन्छ है दाइ। त्यसरी त्यो अब अनावश्यक ब्लेम लगाएर मात्रै हुँदैन।
मैले पठाइदिन्छु, केही छैन।
कहाँ पठाउनुहुन्छ?
पठाइदिन्छु होइन, चाहियो नि त हामीलाई, सब क्षतिपूर्ति सब चाहियो।
कहाँ पठाउनुहुन्छ तपाईँ?
किनकि अरू यिनीहरूको मान्छे गएर उहाँ खुसी छन् उनीहरूले।
होइन ठिक छ, तपाईँले कहाँ पठाउनुहुन्छ त्यो भन्नु न त। अब अरू पहिलाको कुरा नगर्नु, अब अहिलेको कुरा गरौँ होइन। पहिला तपाईँहरू के के भयो, अब अहिले मसँग आएपछि चाहिँ एटलिस्ट मिलोस् भन्ने मेरो उद्देश्य हो होइन। कहाँ पठाउनुहुन्छ त अब?
मलाई 1.5 महिनाको टाइम दिनु, 1.5 महिनामा म यिनीहरूलाई सबै
कहाँ पठाउनुहुन्छ?
1.5 महिनामा सक्दै सक्दैन।
साउथ अफ्रिकै पठाइदिन्छु,
कहाँ पठाउनुहुन्छ?
साउथ अफ्रिकै पठाइदिन्छु।
त्यो साउथ अफ्रिका होइन, अब उनीहरूलाई ट्रस्ट ब्रेक भइसक्यो, अब उनीहरू जाँदैन, अब उनीहरूको पैसा जे जति छ त्यो तपाईँले दिनुहोस् भनेर भनिरहेका छन्।
हामी चाहिँ जाँदैन, अब हामी जाँदैन, हामी पैसा फिर्ता चाहियो,
अब उनीहरू तपाईँबाट नजाने।
मलाई 1.5 महिना टाइम दिनुहोस्।
के पैसा दिनको लागि पनि
हामी जाँदै जाँदैन।
ठिक छ, मैले यिनीहरूको त लागेको त कटाउनु पऱ्यो नि त, मैले पनि त हिसाब गर्नु पऱ्यो
के लागेको कटाउनु पर्यो? तपाईँले मान्छे नपठाएपछि के कटाउनुहुन्छ तपाईँले?
होइन। भिसा त आएको थियो नि त, भिसाको
कता भिजा आउनु, भिजा आएको भए यिनीहरू जाँदैनन् भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? एउटा गरिबको छोरो विदेश जानलाई मरिहत्ते गरेर ऋण काटेर तपाईँलाई पैसा पठाएको छ अनि भिजा आउँदा नगएर क्यान्सल गरेर बस्छ त भने
2-4 दिन पर्खनुहोस्, एक हप्ता पर्खनुहोस् भनेको त हो नि मैले।
होइन। अनि 2-4 दिन भन्दा भन्दै अनि कति दिन बस्यो तपाईँहरू इन्डिया?
एक महिना ठ्याक्कै बसेको
एक महिना इन्डियामा बसेर अनि ऊ चाहिँ बाहिर यता नेपाल आएर तपाईँलाई त्यहीँ छोडेर हिँडेको होइन?
हो, जान्छु पनि नभनेर हिँड्ने।
यिनीहरूको यता सुन्नु, यिनीहरूकै मान्छे मैले एक हप्तामै उडाइदिएको, यिनीहरूको
हो,
होइन, उनीहरूलाई कसलाई कति दिनमा उडाउनु भयो त्यो सरकार भएन। अनि तपाईँ इन्डियामा लगेर उनीहरूलाई छोडेर अनि तपाईँ खुसुक्क निस्केर नेपाल फरार भइदिने अनि यस्तो तरिका हुन्छ दाइ?
बुधबार फ्लाइट छ भनेर भोलि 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 पुरै दिन
होइन, मैले निक्लेको होइन, उनीहरूलाई भेट्न पनि जान्थेँ मैले, उनीहरूलाई तिमीहरूलाई बस्न खान व्यवस्था गर्दैछु भनेर यिनीहरू आफै निक्लेर आएको।
सब झुटो, यो सबै झुट बोले यो मान्छे।
अब तपाईँ यस्तो अनावश्यक कुरा नगर्नुहोस्। कसैले पनि ऋण काटेर पैसा दिएर अनि विदेश जाने भनेर प्रोसेस गरेन अनि भिजा आइसकेपछि म जाँदिनँ भन्दैन दाइ। तपाईँ चलाकी नअपनाउनुहोस्। अब मेन थिङ भनेको चाहिँ मलाई प्रेसरमा नि आउन नलगाउनुहोस्। मेरो उद्देश्य भनेको चाहिँ तपाईँहरू दुईजना मिल्नुहोस् भन्ने कुरा हो होइन। अब उहाँहरूको पैसा चाहियो, टोटल कति छ उहाँको पैसा कति छ तपाईँले लिनुपर्ने
मैले दिएको 6.5 लाख हो, मेरो चाहिँ टोटल 8 लाख रुपियाँ खर्च भएको छ।
हो? अब त्यो पैसा चाहिँ तपाईँले हिसाब गरेर उहाँको पैसा चाहिँ दिनु पर्यो, त्यतातिर चाहिँ जाउँदै। अब यो अनावश्यक कुरा नगर्नु।
ल ल, मलाई 1.5 महिना टाइम दिनु, म गराइदिन्छु।
1.5 महिना टाइम मैले दिने होइन, उहाँसँगै कुरा गर्नु टाइमको विषयमा चाहिँ ल कुरा गर्नु ल।
हेलो दाइ,
ल भन्नु,
अरू कुरा थाहा भएन है, अरू कुरा थाहा भएन। रामुको पैसा मेरो फिर्ता हामीलाई चाहियो होइन। म 1.5 महिना टाइम दिनै सक्दैन तपाईँलाई।
गिरीसित पनि कुरा गर्छु, यता सुन्नु, म पहिला गिरीसित पनि
के गिरीको दाइ मलाई मतलब भएन गिरीको, यो हावादारी कुरा नगर्नुहोस् के, बुझ्नुभयो? हावादारी कुरा नगर्नु, कसरी हुन्छ मलाई म सुन्नु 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 सुन्नुहोस्।
मेन गएर आएको हो नि त।
अनि तपाईँले दुनियाँलाई ठगेर अनि तपाईँ उहाँमा गएर बस्नुहुने, अनि हामीलाई रोएर बस्नुहुने तपाईँ, अनि त्यति उ गर्नु नसक्ने तपाईँले त के हो त? अब 2-4 लाख के हो र सेकेन्डमा निकालिन्छ भन्ने भने होइन?
आफ्नो कामले आएको छु, त्यो अरू कुरा नगर, बुझ्यौ?
के आफ्नो काम दुनियाँलाई ठगेर आफ्नो काममा हिँड्ने, अरूको के भन्छ दुखीको छोराछोरी रुवाउने। तपाईँले गर्दाखेरि मेरो घरबार बिग्रिन लाग्छ दाइ, बुझ्नुहोस्, बुझ्नुभयो? अहिले म घरबार बिन हुन लागेको छु, रात दिन झगडा परिराखेको छ मेरो, कति प्रेसरमा हिँडेछु थाहा छ तपाईँलाई?
1.5 महिनाको मलाई टाइम देऊ।
1.5 महिना 1.5 महिना जान्दिनँ म। त्यति ठग्न सक्ने मान्छे, त्यत्रोसम्म भन्न सक्ने मान्छेले त्यति उ गर्न सक्दैन।
कति दिने टाइमतिर जाउँ, झगडा नगरौँ दाइ, झगडा नगरौँ, टाइम मिलाउनुहोस् है, झगडा नगरौँ होइन, झगडा गरेर समस्याको समाधान हुँदैन। ल टाइमतिर जाउँ, अब कति टाइम चाहिँ दिने त भाइ उसलाई?
मैले बढीमा एक हप्ताभन्दा दिनै सक्दैन यो मान्छेलाई।
1.5 महिनाको गर्नु बस।
ल उहाँले 1 विक भन्नुभएको छ दाइ, 1 विक भन्नुभएको छ
दाइ तपाईँलाई म अझै पनि एक हप्ताको टाइम दिन्छु, त्यहाँभन्दा म दिनै सक्दैन, बुझ्नुभयो?
होइन, मलाई 1.5 महिना
त्यो के होइन, हावादारी कुरा नगर्नुहोस्। तपाईँले यसरी ठगिसकेपछि यत्रो यत्रो उइस गरेपछि
हुँदैन आउने कुरा मैले गर्दिनँ के, म हुँदैन आउने कुरा गर्दिनँ। म यहाँ काम छ मलाई यही
कस्तो हुँदैन हुने कुरा। अनि हामीले त पैसा दाइ हामी यस्तो छ गाउँमा यस्तो छ भन्दा जब त्यति पैसा निकाल्न नसक्ने के विदेश जान्छौ समेत भन्नु नि त।
होइन, मलाई
है।
मैले भने त्यो म भोलि यो मैले के
यस्ता म मु अ उ नगर्नुहोस्, हेर्नुहोस् होइन, मसम्म मैले जान्दिनँ। म एक हप्ता तपाईँको नि अझै मैले मुख हेरेर मैले भने एक हप्ताको टाइम दिन्छु, त्यहाँभन्दा म दिन सक्दैन, बुझ्नुभयो? आजको डेटदेखि एक हप्ताभन्दा म सक्दिनँ।
होइन, मलाई कमसेकम 1.5 महिना चाहिन्छ, 1-1.5 महिना चाहिन्छ।
ए बाबा दिमागमा घुस्छ कि घुस्दैन? ल होइन, राम्रोसँग कुरा गर्नु, मलाई एक हप्ताभित्र चाहियो। काट्यो। यति समय झुट बोल्छ अनि मिडियाको अगाडि भनेपछि हाम्रो अगाडि त झन् कति बोल्छ होला के।
दाइ फोन काट्नुभयो त तपाईँले त?
होइन नि, अर्को आएर अब अटोमेटिक कट्यो।
ए सुन्नु न, उहाँले एक हप्ताको टाइम भन्नुभएको छ होइन, अब यो मिलाउनेतिर जाउँ, अब यो लफडा गरेर दुवैजनालाई राम्रो हुँदैन होइन।
मेरो काम हुँदैन होइन, मैले त्यो त्यत्तिकै एक हप्ता भनेर मैले
अब यस्तो नि त दाइ, त्यो त तपाईँको पकेटको पैसा मागेको होइन नि त, उनीहरूले दिएको पैसा तपाईँको काम नभएपछि तपाईँको पैसा रिटर्न दिनु पर्दैन तपाईँले त्यति नै बेला
बुझाएको छु। मैले त्यो तिनीहरूको पैसा लिएर जेबमा राखेको होइन, मैले पनि जसले भिसा दियो सबै
होइन। तपाईँले कहाँ गर्नुभयो के गर्नुभयो कसलाई दिनुभयो सरकार भएन, भिजा आएको भए यिनीहरू नजाने मान्छे होइन होइन, भिजा I कोही पनि त्यो पैसा ऋण दिएर अनि ऋण काटी काटी दिएर नजाने भन्ने कुरा हुँदैन।
त्यो सबै
एउटा कुरा र अर्को कुरो भनेको तपाईँको पकेटको पैसा तपाईँको पैसा पनि उनीहरूले मागेको होइन, उनीहरूले दिएको पैसा तपाईँले त यहाँ मिडियामा आउनुभन्दा अगाडि नै काम नहुने भइसकेपछि अथवा ल उनीहरू नजाने भनेपछि त उनीहरूलाई बोलाएर तिमीहरूको कति कति हो लो हिसाब लो क्लियर गर भनेर गर्नुपर्ने मान्छे तपाईँ कन्ट्याक्टलेस भएर बस्नुभयो, त्यो तपाईँको गलत हो होइन।
त्यस्तो हो नि, त्यो मैले भनिहालेँ त, यिनीहरूले ठुल्ठुला कुरा गरे, यो गरे
अब होइन ठुलो कुरा गरे त्यो गरे भन्दैमा अनि तपाईँ चुप लागेर बस्ने भन्ने कुरा हुन्छ त, अर्काको पैसा दिनु पर्दैन। अनि अब
होइन। अब त्यस्तो गरेपछि मैले यो गर्छु ऊ गर्छु भनेर ल हो नि त।
होइन फाइनल्ली त आउनु पर्यो नि त होइन त, फाइनल्ली आउनु पर्यो। यस्तो बुद्धिले आफैलाई हानि गर्छ क्या दाइ, बुझ्नु भएन, यस्तो बुद्धिले आफैलाई हानि गर्छ। त्यो कारणले गर्दा अब यता सुन्नु, अब उहाँले 1 विकको टाइम दिनु भएको छ होइन, तपाईँले एक हप्ताभित्रमा चाहिँ अब कसरी हुन्छ त्यो सर्ट आउट गर्नुहोस्।
यत्रो 1.5 1.5 वर्ष त हेरेकै त हो त उसको इमेजको लागि।
तपाईँहरू जस्तो अब त्यत्रो करोडौँको व्यवहार गर्ने मान्छेलाई यसो 1-2-4 लाख रुपियाँ निकाल्नलाई प्रब्लम हुँदैन होइन। त्यो कारणले गर्दा अब भए पनि नभए पनि त्यो पनि सरकारको कुरो भएन, किनभने तपाईँको पैसा मागेको होइन। 1 विकभित्र चाहिँ उहाँको पैसा तपाईँले दिइदिनुहोस् है त,
ल ल ओके,
है ल ल हुन्छ दाइ, ल ल ल ओके।
ल।
म एक वर्ष त भइसक्यो।
एक वर्ष भइसक्यो है कन्ट्याक्ट नआएको।
भइसक्यो हजुर।
तपाईँले म्यासेज गर्दा पनि म्यासेज हेर्नुहुन्थेन उहाँले?
म्यासेज पनि नहेर्ने, अनि यदि हेरे पनि रिप्लाई नगर्ने होइन।
अँ अँ
अनि त्यही हो कि अब उता गिरीको कुरा निकालिराख, गिरी मेरो भिनाजु पर्ने हुनुहुन्छ होइन।
अँ
अनि उसको पनि उसले चाहिँ के भन्छ रिसिभै नगर्ने, फोन काटिदिने, म्यासेजै रिप्लाई नगर्ने गर्थ्यो अरे, हामीलाई त थाहा भएन होइन, उहाँले चाहिँ भन्नुहुन्थ्यो। अनि अहिले पनि यति झुट बोल्छ भने सोच्नुहोस् बुझ्नुहोस् न, हाम्रो अगाडि कति उ गऱ्यो होला क्या।
अनि तपाईँहरूलाई त अनि त्यहाँ भिजा दिँदाखेरि पनि तपाईँहरू ठुलो कुरा गरेर आउनुभयो, के भएको थियो त्यो इन्डियामा चाहिँ, त्यो चाहिँ भन्नु त, जस्तो उहाँले त क्लेम ब्लेम गरेर लगाउनु भयो नि त तपाईँलाई।
ए हाम्रो के भयो भन्दाखेरि मैले भैरवमा अस्ति पनि भनेको थिएँ, मैले भैरवा जाँदाखेरि मलाई विश्वास लागेन दाइ, हाम्रो टिकट र के भन्छ भिजा र टिकट देखाउनुहोस् भन्दा होइन, विश्वास नलागे भए किन आएको त, तिमीहरूको दाइ जस्तै हो त म, विश्वासै लाग्दैन भने किन आएको, तिमीहरूको बुधबारको फ्लाइट छ भनेर भन्यो है। अनि हामी आइतबार नै सोमबार गएर मङ्गलबार पुग्यो, मङ्गलबारै त्यो उस कार्डहरू के के बनाउनु पर्छ भनेर ब्लडहरू चेक गर्नुपर्छ भनेर सबै मङ्गलबार सबै सकायो। अनि हामी दुईजनालाई अलग दुईजनालाई अलग, ल तिमीहरूको भोलि फ्लाइट छ भन्यो। अनि हामी खुसी भएर नुहाइधुवाइ गरेर रेडी भइयो, ल दाइ आज त हामी जाने होला भनेको, ए भाइ सर्यो तिमीहरूको सर्यो, अब अर्को शुक्रबार हुने भयो भने शुक्रबार पनि पर्खियो। त्यस्तै गर्दा गर्दै फेरि बिहिबार शुक्रबार बिहिबार शुक्रबार गर्दा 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 यति लङ टाइमसम्म उ गऱ्यो है। अब अरू यो सबै झुट हो, मैले यिनीहरूलाई यस्तो भिजा दिएको थिएँ, मैले यो गरेको थिएँ, सबै फ्याँक्यो यसको, केही पनि गरे होइन, कन्ट्याक्ट पनि नआएको मान्छेले कसरी भिजा दिन्छ हामीलाई। अनि मैले लास्टमा एकचोटि धेरैचोटि कल हान्दाखेरि बल्ल फोन उठायो कि म काठमाडौँ आएँ भाइ भने, त्यति भनेपछि हामीलाई खबरै नगरेर किन गएको त काठमाडौँ भन्दा, तिम्रो त्यहाँ बसिरहेको छौ खाइरहेको छौ त किन खबर गर्नु पर्यो तिमीलाई, होइन, काम बन्छ त, किन खबर गर्न पर्यो भने। अनि त्यति भनेपछि फोन काट्यो। अनि मैले त्यो साथीसँग कुरा गरेँ, ल यसले चाहिँ हामीलाई डुबाउने भयो होइन, खबरै गरेन, यसले चाहिँ हामीलाई स्योर डुबाउँछ, के गर्ने हो भन्ने। ऊ बिचरा पनि त्यस्तै पीडित भएको छ क्या अहिले घरमा होइन, ऊ पनि एक्लो रहेछ बिचरा, अनि सानो सानो बच्चा छ उसको पनि, ऊ आउन सकेको छैन। अनि म आएको छु, गर्न सके मैले गर्छु।
बिचरा तपाईँ अहिले पनि भक्कानी राख्नु भएको छ है, तपाईँलाई पीडा धेरै छ है सर? उसले दिएको पीडा अहिले ऊ आफैले ढाकछोप गर्न खोजिरहेको छ, त्यो कुराले तपाईँलाई हर्ट भएको हो?
धेरै तनावमा छु, घरमा पनि धेरै समस्या छ मेरो,
नरुनु नरुनु, आफूलाई कन्ट्रोल गर्नु, नरुनु नरुनु, आफूलाई कन्ट्रोल गर्नु सर,
तर लाग्छ कि मलाई ठिकै छ, मेरो पैसा खाएर उसलाई राम्रो हुन्छ भने होस्, ठिकै छ, म जस्तोलाई रुवाएर के पाउँछ उसले।
नरुनु सर, नरुनु नरुनु, कन्ट्रोल गर्नु त आफूलाई, स्ट्रङ हुनु, नरुनु
म आफैलाई आफ्नो फेस देखाएर हिँड्न एकदम सरम लाग्छ अहिले गाउँमा। किस्ताहरूले फोन गर्छ होइन, घरमा त्यस्तै छ, सबैले हेलासी जस्तो भइसकेको छ सबैको नजरमा। मेरो सहारा अहिले एकदम कोही छैन।
नरुनु सर, नरुनु। अहिले चाहिँ उसको के कुराले तपाईँलाई धेरै हर्ट गर्यो सर? तपाईँ हिजो अस्तिसम्म एकदमै कन्ट्रोल गरिराख्नु भएको थियो अघिसम्म पनि, अहिले तपाईँ एक्कासी आफै एकदमै धेरै भावुक हुनुभएको छ, मैले त्यो तपाईँलाई देखिराखेको थिएँ, के कुराले चाहिँ तपाईँलाई?
जस्तै मेरो पीडा छ त्यो उहाँ मसँग गएको साथीको पनि त्यस्तै पीडा रहेछ।
हजुर।
मलाई उहाँ दुईजनाको उहाँको नि सम्झिँदा मलाई एकदम नमिठो लाग्यो। म यो देखाउनको लागि रोएको होइन कि
होइन होइन, पक्कै पनि तपाईँले आफूलाई कन्ट्रोल गरिराख्नु भएको थियो।
मलाई चाहिँ केही गर्नु नसक्ने होइन, न गरेर खानु सक्छ, न विदेश जान्छ, हल्लिएर मात्र हिँड्छ होइन, त्यसले ऋण तिर्दैन
त्यस्तो ट्याग लागिसक्यो समाजमा।
भन्न थालिसके, तमसुक शुद्ध बना भन्न थालिसके। मैले भन्छु त म खान्न बाबा, मैले खाएको होइन, ल यस इन्डियामा लगेर उडाइस समेत पनि भने मलाई, जुवा खेलेर उडायो होला समेत भने। तर म एउटा दुःख बुझेको छोरो हो, कसैलाई म ठगेर खान्न कि सकुन्जरी गरेर खान्छु, चोरेर खान्न भन्ने धारणा भएको मान्छे म। बहुत पीडा दिएको छ त्यो मान्छेले। मैले यति आश छ कि म त्यति पैसा फर्कियो भने मैले जस्ता ब्याज त तिर्न सक्दिनँ होला, तर मैले जस्तो लिएको थिएँ त्यस्तै लगेर फर्काइदिन्छु भन्ने
एउटा आश चाहिँ छ अझै होइन?
छ।
के भन्न चाहनुहुन्छ तपाईँ यो दाइलाई? उहाँले एक हप्ताको टाइम त दिनुभएको छ होइन, अब के गर्नुहुन्छ थाहा छैन, तर उहाँले टाइम दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दाइ म पनि तपाईँको छोरा जस्तै मान्छे हो होइन, तपाईँले धेरै आलोचना लगाउनु भएछ म माथि, धेरै भन्नुभयो, यति झुट बोल्नुभयो कि यस्तो कसैलाई पनि नगर्नु होला। भोलि बिहान तपाईँको छोराछोरीलाई नि यस्तै पऱ्यो कि सोच्नुहोस् के होला तपाईँको हालत। म एउटा टुरो मान्छे हो, मेरो आमा पनि हुनुहुन्न, 10 वर्षमा आमा गुमाएको मान्छे हो म।
नरुनु नरुनु।
दुःख के हो मैले राम्रोसँग बुझेको छु।
हुन्छ, अब हामी पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ कि पदम होइन, उहाँको नाम पदम बहादुर राणा, हेर्नुहोस् उहाँको यस्तो बिजोग छ बिचरा, यस्तो आफूलाई कन्ट्रोल गरिराख्नु भएको थियो, अहिले तपाईँको त्यो ब्लेमहरू सहन नसकेर आफै भक्कानिनु भएको छ।
हजुर, पदमबहादुर राणा।
मान्छेलाई यसरी रुवाएर कहिले पनि सुख शान्ति हुँदैन। तपाईँले 1 विकमा दिन्छु भनेर भन्नुभएको छ, म आशा गर्छु यसको फेरि अर्को फलोअप रिपोर्ट हामीले पोजिटिभ वेबाट राख्न पाऊँ होइन, फेरि हामी अरू वेबाट जान नपरोस्, किनभने एउटा पीडितको यो खालको वेदना, यो खालको पीडा देखिसकेपछि नै हो मैले सबै थोक त्यागेर यसरी लागि परेको। मलाई तपाईसँग पनि दुश्मनी छैन, यो भाइ मेरो आफन्त भएर अथवा उहाँ मेरो आफन्त भएर पनि मैले इस्यु उठाएको होइन र म त्यसरी हेर्ने मान्छे पनि होइन। तर जब पीडितको यो खालको पीडा देखिसकेपछि म आफूलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ र म तपाईँहरूको हरेक करतुत निकाल्नलाई बाध्य हुन्छु। यसको लागि सरी। र म अहिले पनि तपाईँलाई रिक्वेस्ट गर्दैछु, अहिलेसम्म केही बिग्रेको छैन, तपाईँ तुरुन्त उहाँसँग कन्ट्याक्टमा आएर होइन यो एक हप्ताभित्रमा उहाँको क्यास क्लियर गर्नुहोला, उहाँसँगको हिसाब किताब मिलाउनु होला। मैले यति रिक्वेस्ट गर्न चाहेँ। अब योभन्दा पनि तपाईँ क्रस हुनुभयो भनेदेखि चाहिँ फेरि कसरी के गर्नुपर्छ, अब हामीहरूले आफ्नो तरिकाबाट गर्नुपर्ने कामहरू गर्नुपर्ने हुन्छ, तर त्यो अवस्थासम्म नआओस् भन्ने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। हुन्छ, हस्, thank you. हस्।